यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट विनियोजन विधेयक 2081 बहुमतले पारित भएको छ। बैठकमा अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भनी राख्नुभएको प्रस्ताव सभाको बहुमतले पारित गरेको हो। यस्तै बैठकले विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालयका विनियोजित शीर्षकमाथि सांसदहरूले राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत गरेको छ। त्यस्तै बैठकले आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 तथा भन्सार महसुल सम्बन्धी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि पारित गरेको छ। यस्तै हिजोको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पेश गर्नुभएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको छ। सरकारले गत जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्रतर विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको जानकारी पनि गराउनुभयो। प्रतिनिधि सभामा सांसदहरूले उठाउनुभएका प्रश्नहरूको जवाब दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयिक र नतिजामूलक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संविधान बमोजिम तीव्र आर्थिक वृद्धि र सन्तुलित तथा दिगो विकासका लागि दूरगामी सोचसहितको विकास योजनाको तर्जुमा र कार्यान्वयनमा सहजीकरण एवं अनुगमन तथा मूल्याङ्कन गरी अनुसन्धान र विश्लेषणका आधारमा आवश्यक बजेट विनियोजन गरिएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले शासकीय व्यवस्थालाई जनमुखी, जवाबदेही, जनउत्तरदायी र नतिजामुखी बनाउन सरकारले काम गर्दै आएको पनि उल्लेख गर्नुभयो। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्ध र सहयोगका समग्र क्षेत्रबारे छलफल भएको छ। काठमाडौँमा भएको शिक्षा, पूर्वाधार, कृषि, आर्थिक सहयोग, व्यापार, लगानी, पर्यटन, सम्पर्क सञ्जाल लगायत क्षेत्रमा सहयोग आदान प्रदानबारे छलफल भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभयो। बैठकमा सहभागी हुन जनवादी गणतन्त्र चीनका उपविदेश मन्त्री सुन बेइजोङ नेपालको 3 दिने औपचारिक भ्रमणका लागि काठमाडौँमा रहनु भएको छ। यसैबीच 3 दिने नेपाल भ्रमणमा रहनुभएका सुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गर्नुभएको छ भने राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट वार्ता समेत गर्नुहुने कार्यक्रम रहेको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा रहेका नेपालीलाई स्वदेश फिर्ता गर्न रुसी सरकारसँग निरन्तर कुराकानी भइरहेको बताउनु भएको छ। इरानको तेहरानमा भएको एसियाका 35 देश सदस्य रहेको अन्तर सरकारी संगठन एसिया कोअपरेसन डायलगका विदेश मन्त्रीहरूको 19औं बैठकमा सहभागी भई हिजो स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले रुसको विदेश मन्त्रालय र सम्बन्धित निकायसँग नेपालीलाई फिर्ताका लागि निरन्तर पहल भइरहेको बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देश बलियो भए मात्रै सबै जात जाति र भाषा भाषीको अधिकार संरक्षण हुने बताउनु भएको छ। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै सभापति देउवाले सबै समुदाय एक भए मात्रै मुलुकका लागि योगदान गर्न सकिने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न राष्ट्रिय महाधिवेशनबाट अनुमोदन हुने वैचारिक दस्तावेजले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने बताउनु भएको छ। पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासंघ समाजवादीले 10औं राष्ट्रिय महाधिवेशनको प्रचारका लागि आयोजना गरेको सांस्कृतिक साँझको उद्घाटन गर्दै अध्यक्ष नेपालले महाधिवेशनले कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध गर्ने बताउनुभयो। सर्वोच्च अदालतले कोशी सरकार गठन विरुद्ध परेको रिट खारेज गरेको छ।
मोरङ र सुनसरीको सिमानामा पर्ने बुढी खोलाको बाढीका कारण एकजनाको मृत्यु भएको छ भने दुईजना बेपत्ता भएका छन्। हिजो माछा मार्ने क्रममा सुन्दर हराइचा नगरपालिका 5 का एकै परिवारका 4 जना बगेकोमा एकजना भने सकुशल रहेको प्रहरीले जनाएको छ। बाढीले फुदनी भन्ने 22 वर्षीय प्रेमकला चौधरीको मृत्यु भएको वडाध्यक्ष गणेश चौधरीले जानकारी दिनुभयो। बाढीले बगाउँदा सो परिवारका दुईजना बेपत्ता भएका छन्। मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजना बन्द गरेपछि हिजोदेखि बागमती सुधार आयोजना अन्तर्गत धाप ड्यामबाट काठमाडौँ उपत्यकामा पानी ल्याउन थालिएको छ। मेलम्ची खानेपानी आयोजनालाई मनसुनजन्य विपत्तिबाट जोगाउन सोमबारदेखि आयोजना बन्द भएको हो। धाप ड्यामको पानी ल्याएर उपत्यकावासीलाई वितरण गर्ने गरी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग सहमति भएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईले बताउनुभयो। र अविरल वर्षासँगै परेको चट्याङ लागि हिजो झापामा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार चट्याङ लागेर कमल गाउँपालिका 2 का 46 वर्षीय राजन खड्का र गौरीगञ्ज गाउँपालिका 3 का 42 वर्षका विकास गिरीको मृत्यु भएको हो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
डिस होम फाइबर नेटले बब्बाल मचायो, क्याच the big अफरले होसै उडायो, भर है पर्दो फास्टमा फास्ट, सुरुमै गरौँ क्याच नबनौ है last. Catch the big offer, don't let it slip away. 5G राउटरको साथ रमाऊ एभ्री सिंगल डे।
अब वार्षिक इन्टरनेट प्याकेजमा पाउनुहोस् बब्बाल छुट। 200 एमबिपिएस रु 7788मा, 100 एमबिपिएस रु 7522मा र 300 एमबिपिएस मात्र रु 9912मा। त्यसका साथै 5G router निशुल्क। नजिकैको डिलर दाई अथवा 01 59 70 365मा सम्पर्क गरी आजै जडान गर्नुहोस्। Dish home fiber net.
Mission 81 किन कुर्नु 84? मिसन 81 डिस होम मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 यही हो मौका हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 मात्र रु 3000मा वर्षभरि डिस होम रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2081 साल असार 12 गते बुधबार, असार कृष्ण पक्ष पञ्चमी तिथि, तदनुसार जुन 26 सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका केही समाचारलाई समावेश गर्दैछौँ। सबैभन्दा पहिला राजदूत सिफारिसबारे प्रधानमन्त्री आफू अनुकूल भाष्य नबनाऊ समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालै विभिन्न 8 देशमा भएको राजदूत सिफारिस प्रक्रियामा कुनै कमजोरी भएको पाइए सच्याउने प्रतिबद्धता जनाउनु भएको छ। विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा प्रतिनिधि सभामा परराष्ट्र मन्त्रालयका तर्फबाट जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले मेरिट र अनुभवलाई नै सिफारिसमा प्राथमिकता दिएको बताउनुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको अनुपस्थितिमा प्रधानमन्त्री प्रचण्डले मन्त्रालयको जवाफ दिनुभएको हो। राजदूत सिफारिसबारे प्रधानमन्त्री आफू अनुकूल भाष्य नबनाऊ आजको गोरखापत्र दैनिकको समाचार हो। त्यसैगरी गोरखापत्र दैनिककै अग्रपृष्ठमा नेपाल चीन सम्बन्ध विस्तार गर्ने सहमति अर्को समाचार रहेको छ। नेपाल र चीनबीच सहकार्य र साझेदारीलाई सहमतिका आधारमा थप विस्तार गर्ने सहमति कायम भएको छ। मंगलबार काठमाडौँमा बसेको परराष्ट्र मन्त्रालय स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा आपसी हितका क्षेत्रमा सहयोगलाई थप प्रवर्धन गर्दै पारस्परिक लाभका एवं आर्थिक अवसर प्राप्तिका लागि अग्रसर रहने प्रतिबद्धता सहितको सहमति भएको हो। नेपाल चीन सम्बन्ध विस्तार गर्ने सहमति गोरखापत्र दैनिकमा खबर रहेको छ। गोरखापत्रकै समाचारलाई लिँदैछौँ। प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित समाचार शीर्षक रहेको छ। प्रतिनिधि सभाले विनियोजन विधेयक 2081 वार्षिक बजेटको मूल विधेयक पारित गरेको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेटको मूल विधेयक सभाले पारित गरेको हो। मूल विधेयक पारित भए पनि अन्य आश्रित संशोधनको प्रक्रियामा रहेका छन्। पारित विधेयक अब संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा पठाइनेछ। वार्षिक बजेटको मूल विधेयक पारितका क्रममा सत्तारूढ दलहरूले आफ्ना सदस्यलाई अनिवार्य उपस्थित र बजेटको पक्षमा मतदानको व्हिप जारी गरेका थिए। प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित गोरखापत्र दैनिकको समाचार हो। त्यसैगरी गोरखापत्र दैनिकमा रहेको अर्को समाचारलाई लिँदैछौँ। कोशी सरकार विवाद, मुख्यमन्त्री हिक्मत कार्कीको सरकार वैध समाचार शीर्षक रहेको छ। सर्वोच्च अदालतले कोशी प्रदेशको सरकार गठन विरुद्धको रिट खारेज गरेको छ। मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकार गठन प्रक्रिया बदर गरी आफूलाई मुख्यमन्त्री नियुक्ति आदेशको मागसहित निवर्तमान मुख्यमन्त्री केदार कार्कीद्वारा दायर गरिएको रिट सर्वोच्चको पूर्ण इजलासले खारेज गरेको हो। कोशी सरकार विवाद, मुख्यमन्त्री हिक्मत कार्कीको सरकार वैध गोरखापत्र दैनिकको खबर हो यो। बजेटमा स्थानीय सरकारका कार्यक्रम तेस्रो सन्तान अभियानदेखि 20 वर्ष पारी बिहे गर्ने दलित युवतीलाई पुरस्कारसम्म नयाँ पत्रिका दैनिकको समाचार हो यो। आर्थिक वर्ष 2081-82 को बजेटमा केही स्थानीय सरकारले नागरिकका ध्यान खिच्ने गरी आकर्षक र रोचक कार्यक्रमलाई प्राथमिकता दिएका छन्। विपन्नलाई पानी बिजुली निशुल्क दिने कार्यक्रम त सुनिएकै हुन्, तर जनसङ्ख्या बढाउन प्रोत्साहन गर्ने गरी तेस्रो सन्तान जन्माउनेलाई नगद पुरस्कार दिनेदेखि एकल पुरुषलाई भत्ता दिनेसम्मका कार्यक्रम बजेटमा आएका छन्। भीमेश्वरमा तेस्रो सन्तान जन्माउनेलाई 10,000 समाचार उपशीर्षक रहेको छ। 20 वर्षपछि विवाह गर्ने दलित किशोरीलाई बोधे बर साइनको 20,000 पुरस्कार समाचार उपशीर्षक रहेको छ। जुम्लाको तातो पानीमा एकल पुरुष र व्यावसायिक किसानलाई भत्ता अर्को समाचार रहेको छ। जुम्लाको तातो पानी गाउँपालिकाले एकल पुरुष र व्यावसायिक किसानलाई भत्ता दिने नीति लिएको छ। गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाईका अनुसार सामाजिक सुरक्षा भत्ता पाउने बाहेक एकल पुरुषलाई भत्ता उपलब्ध गराउन 4 लाख बजेट विनियोजन गरिएको छ। 100 भन्दा बढी भेडा बाख्रा पालन गर्ने व्यावसायिक किसानलाई प्रोत्साहन भत्ता वितरण गर्न 2 लाख बजेट विनियोजन गरिएको छ। बजेटमा स्थानीय सरकारका कार्यक्रम तेस्रो सन्तान अभियानदेखि 20 वर्ष पारी बिहे गर्ने दलित युवतीलाई पुरस्कारसम्म नयाँ पत्रिका दैनिकको खबर हो यो।
नजिर स्थापित गर्दै कोशी सरकार विरुद्धको रिट खारेज कान्तिपुर दैनिकको भित्री पृष्ठमा रहेको समाचार हो। यो समाचारमा कानून व्यवसायी र कानूनविदको भनाइलाई उद्धृत गरिएको छ। संसदको बहुमत सिद्ध गर्न नसक्ने मुख्यमन्त्रीलाई अन्य कुनै संवैधानिक धाराले सहयोग गर्न सक्दैन भन्ने नजिर सर्वोच्च अदालतले स्थापित गरेको छ। यो भनाइ हो संविधानविद टीकाराम भट्टराईको। त्यसैगरी संविधानविद चन्द्रकान्त ज्ञवालीको भनाइलाई समेत समाचारमा उल्लेख गरिएको छ। पाँचै वर्षसम्म जसरी पनि सरकार चलाउनुपर्छ भनेपछि विगतमा जस्तै सांसदहरूको खरिद बिक्री गर्ने विकृतिको बाटोमा राजनीतिक दलहरू प्रवेश गर्न सक्ने खतरा बढेको छ। नजिर स्थापित गर्दै कोशी सरकार विरुद्धको रिट खारेज कान्तिपुर दैनिकमा समाचार रहेको छ। वायु सेवा निगमका अध्यक्ष अधिकारी सहित 5 जना निलम्बित। आजको नयाँ पत्रिका दैनिकको समाचार हो यो। अनुमति नै नलिई वाइडबडी जहाज एयरबस 330 सी चेकका लागि इटाली पठाएपछि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी सहित 5 जनालाई सक्रिय ड्युटीबाट निलम्बन गरेको छ। प्रचलित ऐन कानून आदेश तथा निर्देशन पालना नगरी गैर जिम्मेवार कार्य गरेको भन्दै क्यानले अध्यक्ष सहित अधिकारीलाई एकाउन्टेबल म्यानेजरको सक्रिय जिम्मेवारीबाट हटाएको हो। वायु सेवा निगमका अध्यक्ष अधिकारी सहित 5 जना निलम्बित। आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। तिलगंगा आँखा अस्पताललाई विश्वविद्यालय बनाउन विधेयक कान्तिपुर दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। आँखाको उपचारमा देशमा मात्र नभई विश्वमै प्रख्यात तिलगंगा आँखा अस्पताल अब विश्वविद्यालयका रूपमा सञ्चालन हुने भएको छ। बोर्ड अफ ट्रस्टी मोडलमा स्थापना हुने विश्वविद्यालयले नेपालमै आँखाको स्वास्थ्य सम्बन्धी उच्च शिक्षा अध्ययन अध्यापन अनुसन्धान गर्ने गरी तिलगंगा नेत्र विश्वविद्यालय विधेयक संसदमा दर्ता भएको छ। सोमबार संसदमा दर्ता भएको विधेयक अनुसार विशेषज्ञ सेवा सहितको उपचारमा पहुँच विस्तार गरी आँखा उपचार सम्बन्धी सामग्री उत्पादन र प्रविधि विकासमा योगदान पुर्याउनेछ। डाक्टर सन्दुक रुइत लगायत संलग्न नेपाल आँखा कार्यक्रम र अन्धोपन निवारण समाजको सम्पत्ति तथा भौतिक संरचना उक्त विश्वविद्यालयको हुने प्रस्ताव विधेयकमा उल्लेख गरिएको छ। यी संस्थाको 31 जिल्लामा रहेको सम्पत्ति र भौतिक संरचनाको विश्वविद्यालयले प्रयोग गर्न पाउनेछ। तिलगंगा आँखा अस्पताललाई विश्वविद्यालय बनाउन विधेयक आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। त्रिवी उत्तर पुस्तिका गायब प्रकरण दोषीलाई कारवाही गर्न किन ढिलाइ, नागरिक दैनिकको खबर हो यो। परीक्षा दिएर एक वर्षदेखि नतिजा कुरिरहेका त्रिभुवन विश्वविद्यालयका विद्यार्थीको नतिजा अगावै उत्तर पुस्तिका गायब गर्ने पदाधिकारीलाई कारवाहीका लागि सिफारिस गरेको एक महिना बित्न लाग्दा पनि विश्वविद्यालयले कारवाहीको प्रक्रिया सुरु गरेको छैन। दोषीमाथि कारवाही गर्नुको साटो बचाउने खेल भइरहेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। मानविकी र शिक्षाशास्त्र संकायका 342 विद्यार्थीले परीक्षा दिएर नतिजा कुरिरहेको समयमा त्रिवी परीक्षा नियन्त्रक कार्यालयबाटै उत्तर पुस्तिका हराएको थियो। त्रिवी उत्तर पुस्तिका गायब प्रकरण दोषीलाई कारवाही गर्न किन ढिलाइ, आजको नागरिक दैनिकको भित्री पृष्ठमा यो समाचार रहेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसंगहरू। दशकौंदेखि बजेटमा योजना काम लठीभद्र आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। प्रत्येक वर्ष बजेटमा समावेश हुने तर प्रगति न्यून हुने धेरै आयोजना रहेका छन्। लुम्बिनी विकास गुरुयोजना, अर्घखाँचीको नौमुरे जलविद्युत आयोजना, कालीगण्डकी तिनाउ डाइभर्सन, बुटवलको मेडिकल कलेज, तिनाउ करिडोर बजेटमा सुनिरहने तर प्रगति कम भइरहेका आयोजना हुन्। नौमुरे बहुद्देश्यीय आयोजनाको कुनै ठोस काम सुरु भएको छैन, तैपनि बजेटमा भने नियमित लेखिने गरिएको छ। गौरवका योजनामा राखेर पनि बजेट कम विनियोजन हुँदा कार्य प्रगति हुन सकेको छैन। दशकौंदेखि बजेटमा योजना काम लठीभद्र आजको अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। बोर्ड अध्यक्षमा 3 जना सिफारिस गर्न नसके प्रक्रिया रद्द गर्न सुझाव, कान्तिपुर दैनिकको खबर रहेको छ। नेपाल धितोपत्र बोर्ड सेबोन अध्यक्षका लागि कानून अनुसार प्रक्रिया मिलाएर 3 जना सिफारिस गर्नुपर्ने र त्यसो हुन नसके रद्द गर्न सकिने राय महान्यायाधिवक्ताको कार्यालयले दिएको छ। परेका आवेदनमध्ये 3 जना सिफारिस गर्नुपर्ने व्यवस्था ऐनमै रहेकाले बोर्ड अध्यक्षमा 2 जना मात्र सिफारिस गर्न नमिल्ने कार्यालयको राय रहेको छ। यसअघि अध्यक्ष छनौट सिफारिस समितिले 3वटा विकल्प दिएर कानूनी राय मागेको थियो। त्यसैको जवाफ दिँदै मंगलबार महान्यायाधिवक्ताको कार्यालयले कि 3 जना पठाउने र त्यसो हुन नसके प्रक्रिया रद्द गर्न सुझाएको अर्थ मन्त्रालयको स्रोतले जनाएको छ। बोर्ड अध्यक्षमा 3 जना सिफारिस गर्न नसके प्रक्रिया रद्द गर्न सुझाव आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर प्रकाशित छ। लुम्बिनी विकास कोषको मनोमानी विश्व प्रसिद्ध लुम्बिनी क्षेत्र खतराको सूचीमा पर्ने सम्भावना आजको नेपाल समाचार पत्रमा खबर रहेको छ। संयुक्त राष्ट्र शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत विश्व प्रसिद्ध लुम्बिनी क्षेत्रलाई खतराको सूचीमा राख्ने चेतावनी दिएको छ। विश्व सम्पदा समितिको जुलाई 21 देखि 31 सम्म भारतको नयाँ दिल्लीमा हुने बैठकमा लुम्बिनी क्षेत्रलाई खतराको सूचीमा राख्ने संकेत पाएसँगै त्यसलाई रोक्न नेपालले युनेस्कोसँग आन्तरिक छलफल पनि गरिरहेको छ। लुम्बिनी विकास कोषको मनोमानी विश्व प्रसिद्ध लुम्बिनी क्षेत्र खतराको सूचीमा पर्ने सम्भावना नेपाल समाचार पत्रको खबर हो यो। सर्वोच्च अदालतको ठहर गोष्ठीको निर्णय र टिप्पणी आदेशका भरमा भाषा परिवर्तन गर्न नमिल्ने राजधानी दैनिकको खबर रहेको छ। यो सर्वोच्च अदालतले टिप्पणी आदेशका भरमा वर्ण विन्यास र व्याकरण परिवर्तन गर्न नहुने फैसला गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले वर्णविन्याससँग सम्बन्धित रिट निवेदनको फैसला आइतबार गरेको हो। सर्वोच्च अदालतको ठहर गोष्ठीको निर्णय र टिप्पणी आदेशका भरमा भाषा परिवर्तन गर्न नमिल्ने राजधानी दैनिकको खबर हो यो।
म्याग्दीका सबै स्थानीय तहमा बजेट गोरखापत्र दैनिकमा समाचार रहेको छ। म्याग्दीका 6वटा स्थानीय तहले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका छन्। एक नगरपालिका सहित 5वटा गाउँपालिका भएको म्याग्दीमा बेनी नगरपालिका, मंगला, मालिका, रघुगंगा, अन्नपूर्ण र धौलागिरी गाउँपालिकाले गाउँ सभा मार्फत बजेट सार्वजनिक गरेका हुन्। भौतिक पूर्वाधार, कृषि, शिक्षा, खानेपानी, पर्यटन, विपद व्यवस्थापन र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेट ल्याएको स्थानीय तहले जनाएका छन्। म्याग्दीका सबै स्थानीय तहमा बजेट गोरखापत्र दैनिकको भित्री पृष्ठमा प्रकाशित समाचार हो यो। गाउँपालिकाले बनायो बहुउद्देश्यीय सडक आजको गोरखापत्रमा समाचार रहेको छ। रूपन्देहीको मर्चवार क्षेत्र अन्तर्गत कोटीहिमाई गाउँपालिकाले बहुउद्देश्यीय सडक निर्माण गरेको छ। प्रदेश र स्थानीय सरकारको सहकार्यमा 25 लाखको लागतमा निर्माण सम्पन्न नाला सहितको 4 किलोमिटर सडक गाउँपालिकाको दीर्घकालीन विकास रणनीतिमा महत्त्वपूर्ण रहेको स्थानीयहरू बताउँछन्। गाउँपालिकाले बनायो बहुउद्देश्यीय सडक आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा यो खबर रहेको छ। अब पत्र पत्रिकामा भएका आर्थिक प्रसंगहरू। चीन र कोरियाबाट वैदेशिक लगानी प्रतिबद्धता धेरै गोरखापत्रको खबर हो। मुलुकमा लगानी गर्ने भनेर सबैभन्दा धेरै छिमेकी मुलुक चीन र कोरियाबाट वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्म 319वटा परियोजना मार्फत कुल 44 अर्ब 41 करोड 98 लाख 26 हजार वैदेशिक लगानी प्रतिबद्धता आएको हो। चीन र कोरियाबाट वैदेशिक लगानी प्रतिबद्धता धेरै आजको गोरखापत्र दैनिकको अर्थ पृष्ठमा यो खबर प्रकाशित छ। पाल्पाका स्थानीय तहको बजेट 6 अर्ब 98 करोड अन्नपूर्ण पोस्ट दैनिकको अर्थ पृष्ठमा समाचार रहेको छ। पाल्पाका 10वटै स्थानीय तहले आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम प्रस्तुत गरी 6 अर्ब 97 करोड 85 लाख 19 हजार बराबरको अनुमानित बजेट ल्याएका छन्। पाल्पाका सबै स्थानीय तहले पूर्वाधार निर्माणलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याएका छन् भने दोस्रो प्राथमिकतामा कृषिलाई राखिएको छ। पाल्पाका स्थानीय तहको बजेट 6 अर्ब 98 करोड अन्नपूर्ण पोस्ट दैनिकको खबर हो यो। असार 10सम्म 7% धान रोपाई कारोबार दैनिकमा खबर रहेको छ। यो वर्ष मनसुन सक्रिय नभएका कारण मुलुकभरमा अहिलेसम्म 7% मात्र धान रोपाई भएको छ। यो गत वर्षको भन्दा 1.5%ले कम हो। असार 10सम्म 7% धान रोपाई कार्यक्रम कारोबार दैनिकको खबर रहेको छ। अब पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षकहरू। पालिका बजेटका प्राथमिकता, यो सम्पादकीय आजको गोरखापत्र दैनिकको हो। त्यसैगरी कान्तिपुर दैनिकले पालिकाको प्राथमिकता अब बजेट कार्यान्वयन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। भ्रष्ट पथमा कर्मचारी तन्त्र, यो सम्पादकीय नागरिक दैनिकको हो। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले राष्ट्रिय सहमतिको सरकार शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। मनसुनसँगै प्राकृतिक प्रकोपको चिन्ता, यो सम्पादकीय आजको नेपाल समाचार पत्रको हो भने आजको कारोबार दैनिकले बजेटमा दलगत स्वार्थ त्याग शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको समय सकिएको छ।
प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।